1914मा हजुरको बाजे आएर किनेको होइन यो सबै? ल, 5 मिनटको खानेको लागि यति धेरै तयारी लो। Hello, welcome back to my channel. Good morning. अब यहाँ बिहान झाडु पोछा गरेर अब मास्तिर जानुपर्छ। अब यहाँ काम गर्न लाग्यो, झाडु पोछा गर्न लाग्छु। अब मेरो कामसाम सकिएपछि चिया खाने बेला भयो। चिया खाने, त्यसपछि फेरि किचनको काम सुरु गर्ने। आज मैले सायद सबैको छुट्टी छ, केटाकेटीको सब अब घरै हुन्छन् आज। अब आलुको सिजन छ, आलु पनि छ है, बन्दा छँदैछ, हल्का प्याज हालेर मलाई लाग्छ आज म आलुको परोठा बनाइदिन्छु। आलुको परोठा खान्छ खान्न नानी? खान्छ खान्न? खान्छु भन न। खान्छ होइन? मम्मीले आज आलुको परोठा बनाउँछ है। ओके ओके मम्मी भन यहाँ, ओके मम्मी भनिदेऊ। चिया, तिमी चिया खाने होइन के? तिमी अहिले बुबु खाने हो है। यस्तै छ है, खान लगाएको देख्यो भने खालि चिया खान्छु भन्छ यसले। यसलाई चिया दिने, यसलाई खै यता हेर न नि, यसलाई चिया दिने यत्रो बच्चालाई। खान्छौ? No baby, no no. बन्दा प्याज मसिनो काटेर राख्नु पऱ्यो। त्यतिखेरसम्म आलु पनि सिटी लाएर पाकेर ल्याउँछु। परोठाको लागि मैले कुकरमा आलु अनि पानी राखिसकेँ। अब यसलाई ढक्कन लाएर एकछिन सिटी लाउनलाई छोडिदिनुपर्छ। मेरो पराठा रेडी भयो। कति पछि खान लगाएको, त्यही भएर अलि धेरै बनाएको। ए, एउटा मान्छेले कम्तीमा पनि दुई तिनवटा त खान्छ होला, त्यही भएर। मेरो छोराले खानासाना खाएर आफै भाँडा पखाल्दैछ। मैले नि खाइसकेँ, अब छोरीलाई खुवाउन बाँकी छ, अरूलाई दिइसकेँ। अब तल जान पऱ्यो, छोरी तल। यहाँ त बर्बाद भएर बसेको। ए, पानी खेलेर पानी खेलेर। माम खाने होइन, यस्तो जाडोमा त पानी खेलाएर बस्ने।
होइन, के भन्छ?
हँ? ए, त्यो खुट्टामा पानी हालिदेऊ त, अलिअलि खुट्टामा पानी हालिदेऊ।
सबै। है, ल ल ल।
आऊ यहाँ आइज। आऊ छिटो, माम खाने, छिटो छिटो आऊ। आऊ, निनी घर जाने के? अहिले माम खाएर निनी घर चटपट खान जाने अरे। चटपट खान्छ खान्न तिमी चटपट? आऊ छिटो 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 बेबी, आऊ छिटो छिटो आऊ। ल हेर्नुहोस् न यसको हालत, पानीमा सबै भिजेर यस्तो भएर। नाङ्गे नि, कुली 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 कुली, को कुली कुली हो? छिछि, हेर त कुली कुली भयो, आछु भयो, आछु आछु आछु। अब अर्को कपाल लाउने है। हाई गरिदेऊ, हेलो गरिदेऊ, नमस्ते गरिदेऊ। खै ढोकदिया गरेको, खै ढोकदिया? त्यसो भए बाई बाई, ढोकदिया गरिदेऊ। अब अहिले 2-3 बजिसक्यो। अब उता पल्लो घरको दिदी घरतिर सबै हामी मिलेर दुई तिनजना मिलेर चटपटे खान लागेको। अब चटपटे खान जान पऱ्यो। तातो पिरो तातो पिरो चटपटे खाने। अब चटपटे दियो। अँ, कति दियो तिमीलाई? एउटा दियो दियो।
ल जाऊ जाऊ, त्यसैमा खेल भइ त हाल्यो नि। एउटा यसो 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 उडाएर खेल्ने कति मजा आउँछ त्यसरी खेल्न। के सामान लिन हिँड्ने केटाकेटीहरूलाई पठाएको। बेबी कहाँ जाने तिमी? तिमी अहिले दादाहरूले ल्याइदिनुहुन्छ न। दादाहरूले तिमीलाई ल्याइदिनुहुन्छ अहिले है। आऊ तिमी भित्र आऊ। अब चटपटको लागि खुर्सानी टिप्न आएको। बारीमा खुर्सानी फलिरहेछ, खुर्सानी टिप्न पर्यो, खुर्सानी टिपेर लाने। बाहिरैबाट टिप्छु भनेर कसो कहिले पर पो भएछ त। नानी नचल है, नचल, तिमी नगर, तिमी नगर, पिरो हुन्छ, पिरो हुन्छ, नगर न, पिरो हुन्छ कि तिमीलाई। अब अहिले जाऊ, तिमी गएर दिएर आऊ, जाऊ मम्मीलाई देऊ है, जाऊ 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 देऊ, जाऊ देऊ न, पिरो हुन्छ नि, तिमी मुखमा नहाल है, किन दिन्न, देऊ न, देऊ देऊ। यति भए त हुन्छ होला। ए, पिरोवाला खुर्सानी। बेबी आऊ, देऊ न, किन यसरी नदिने, देऊ।
Thank you, thank you. के भन्ने गरे?
ल, 5 मिनटको खानेको लागि यति धेरै तयारी लो। हँसायो। गिलो चटपट भनेको कसरी बन्छ त गिलो चटपट? खै बनाइसक्यो?
यसरी हो कि यसरी
मैले पनि ट्राई गर्छु भन्दा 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 दिनै गयो, रातै गयो, जिन्दगी गयो भने जस्तो भयो त नि।
म त अझै बसेन त्यहाँ, अमिलो अझै अमिलो।
चटपटे दिदी प्लेटको कसरी?
85 रुपियाँ। सुन्यौ?
अँ सुने सुने।
85 रुपियाँ किन सुन्न खोजेको हो नि?
50 त अलि सुहाएन होला, छैन त त्यो।
100, 100। च्वास्स पारेर
ल चटपटेको भाँडा दिना गयो साथीको घर, त्यसको साथी घर गयो त्यो।
बाहिर खाने कहाँ बसेर खाने होला? चरोटो त भएन नि, पिरो छैन।
टोक्ने टोक्यो भने पिरो होला नि।
पिरो छ। मिल्यो नि अब।
मिल्यो मिल्यो, खान परेपछि जसरी नि मिल्छ क्या। हाई, के खेलेको? पिङ खेलेको? घाँस उखाल्न आएको सबै मिलेर। कहाँ हो र घाँस उखाल्ने?
हिँडेको र भनेको के?
उता त थियो त, किन यता आएको त? उता थियो है। मसुरमा छँदा नि छैन घाँस। त्यही गाउँमा मैले छेउछेउमा देखेको थिएँ गाउँमा। उता नलैजाऊ नानी, यता ल्याऊ। कुकुर सुतै मान्छेले सुताइदियो।
कस्तो हिँडेछ यता, ऊ हेर्नु त्यो बाटो गछ, यो पनि बाटो गछ।
यो के हिँडेको हो क्या मान्छे? 1914मा हजुरको बाजे आएर किनेको होइन यो सबै?
1914को घाँस उखालो छिटो।
अनि
हो त गरे नि, सुतेको मान्छेलाई उठाएर ल्याइदे।
चटपटे चिया खाएको निकाल्नु परेन, निकाल निकाल। अब साँझको खाना बनाउनु लाग्यो मैले। यहाँ दुध पाक्दैछ। अनि यो साँझमा धेरै जस्तो हाम्रो मासु नै हुन्छ। फेरि साँझ दिउँसो चाहिँ, दिउँसो बिहानमा चाहिँ हामीले खासै मासुहरू खाइँदैन, खानै खोज्नुहुन्न कसैले नि। त्यही भएर सबैले राति यति यति एउटा हुन्छ कि दुईवटा हुन्छ मासु, तर राति चाहिँ राति नै हो है। दिउँसो चाहिँ खासै खाइनँ, कतै पाहुना खान गयो भने मात्रै हो खाने, नत्र यस्तै हो।
अब यो मासु बनाउनु लाग्छु हो। कराईमा तेल हालिसकेको छु, मासु बनाउने हो। अनि अब भात यहाँ राइस कुकरमा भात बसालेको छु। मासुको हल्का ग्रेभीसँगको मासु बनाउँछु अनि खाने हो। खाएर अनि सुत्ने। अब खाना खाने भइसक्यो। अब त्यसपछि अब हामी सुत्न जान्छु। अब म आजको भ्लग म यहीँ इन्डिङ गर्छु। Bye, good night.